दर्शकवृन्द, आजभन्दा 13-14 वर्ष अघिको कुरा मात्र हो। यहाँ आमा अनि उहाँको श्रीमान काम गर्नको लागि सिक्किमको जङ्गु भन्ने ठाउँमा अदुवा खेती गरेर बस्नुभएको रहेछ र त्यो खबर पाउँदा पाउँदै पनि अन्तत उहाँको श्रीमान जयनारायण राई सम्पर्कविहीन हुनुभयो। छोरा पनि साथमै जानुभएको रहेछ, माइला छोरा। र माइला छोराले पछि खोज्दै जाँदाखेरि उहाँले पाउनु भएन, यता आफू पनि व्यस्त हुनुभएछ। र सिक्किमको जङ्गु भन्ने ठाउँ कहाँ हो हामीलाई पनि थाहा भएन र के अरे लेप्चाको गाउँ पनि भन्छ भनेर पनि खबर आएको रहेछ। र अब 14 वर्ष भइसक्यो, अहिलेसम्म छोराहरू 5 भाइ सबैको बिहे भइसक्यो, छोरीहरू 3 बहिनी सबैको बिहे भइसक्यो, नाता नातिना भइसक्यो। आमा अब रोगले पनि पुरै सिकिस्त हुनुभएछ र उहाँलाई रोगै रोगले च्यापेर अहिले आमा पनि त्यति राम्रो सुन्न पनि नसक्ने, राम्रो देख्न पनि नसक्ने भयो। र छोराछोरीलाई एउटा मनमा गिटगिटो, हाम्रो बुवा सिक्किम जानुभएको बा मर्यो बा बाँच्यो अहिलेसम्म केही थाहा छैन, हराएको मान्छे साह्रै गिटगिटो लाग्यो भनेर चाहिँ उहाँहरूले हामीलाई आज बोलाउनु भएको छ। र ताप्लेजुङ जिल्लाको याङरक गाउँपालिका वार्ड नम्बर 3 खहरे भन्ने गाउँ होइन, खहरे गाउँबाट चाहिँ उहाँ निस्किनु भएको रहेछ।
खरे खरे।
त्यति बेला सिकारी भनेर चिनिँदो रहेछ है। यति कुरा सायद तपाईँहरूको गाउँमा चाहिँ जुन व्यक्ति जयनारायण राई अदुवा खेती गरेर आजभन्दा 13-14 वर्ष अगाडि नेपालबाट आएको हो भने चाहिँ उहाँलाई सिकारी भनेर पनि त्यहाँका स्थानीयहरूले चिन्दा रहेछन्। र सिकारी नाम गरेर कसैले चिन्नुभयो अथवा हामीले फोटो पनि राखिदिएका छौँ, उक्त फोटोसँग अनुहार मिल्दोजुल्दो भयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। बिचरा छोराछोरीहरू तडपिरहेका छन्, अब छोराछोरी पनि हुर्किसके, नाता नातिना भइसके, उहाँहरूले आफ्नो बुवाको चाहिँ अनुहार हेर्न नपाएको पीडा तपाईँहरूमाझ राखेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। दर्शकवृन्द, आजभन्दा 13-14 वर्ष अघि जयनारायण राई उहाँको सन्तान पनि 5 भाइ छोरा अनि 3 बहिनी छोरीलाई छोडेर उहाँ चाहिँ ताप्लेजुङ जिल्लाको याङरक गाउँपालिका वार्ड नम्बर 3 खहरे गाउँबाट चाहिँ उहाँ सिक्किम निस्किनु भएछ। अनि सिक्किम जानुभएको उता उतै बस्नुभयो, अहिलेसम्म पनि घर फर्किनु भएको छैन। उहाँहरू चाहिँ पहिला पनि सिक्किम जाने आउने काम गर्ने गर्नुहुन्थेछ, तर पछि पछि चाहिँ उहाँ उता उतै बस्नुभयो, उतै हराउनु भयो। यता छोराछोरीहरू थुप्रै छन्, तर अहिलेसम्म बुवा फर्केर नआउँदाखेरि उहाँहरूले खोज्ने ठाउँ अनेक खोजिसके, तर पनि अहिलेसम्म भेट्न नसकेपछि अहिले हामीसँग जोडिनु भएको छ। सबैभन्दा सुरुमा त आमा हुनुहुन्छ। आमा सेवा नमस्ते।
अब कसो भन्नु, नमस्ते।
नमस्ते भन्नु न।
कान सुन्दिनँ अरे।
आमाको नाम के हो?
मेरो छल कुमारी।
छलकुमारी। तपाईँको नाम छलकुमारी, तर श्रीमानले पो छल गरेछ नि।
छल गरेछ खोइ, त्यसै त होला।
कसरी छल गर्नुभयो उहाँ बुवाले?
खै कसरी छल भयो, कसो कता हो म जानु छल।
के अरे कहाँ के गर्न जान्छु भन्नुहुन्थ्यो?
अब सिक्किम जान्छु भने सक्यो नि, के गरौँ, गएको गएको। अब सिक्किम जान्छु भन्यो।
आउने जाने पहिला त
पहिला त आउँदै जाँदै गर्थ्यो, पैसा अलिअलि ल्याउँथ्यो कमाएर, एक दुई रुपियाँ एक दुई रुपियाँ ल्याउँथ्यो।
आउने जाने पैसाहरू पनि ल्याउँथ्यो कमाएर? अनि ए 1-2 रुपियाँ?
त्यहाँदेखि गएपछि गएको गएकै भइगयो। तर कति वर्ष भयो अब त्यो थाहा छैन मलाई, थाहा छैन मलाई।
ए तपाईँलाई नै थाहा छैन है? के अरे तपाईँलाई चाहिँ के भन्नुहुन्थ्यो सिक्किम कुन ठाउँमा के काम गर्ने के भन्नुहुन्थ्यो?
त्यो त सिक्किम जान्छु भन, यो ठाउँ त भनेन मलाई त, यो ठाउँ भनेन। सिक्किम जान्छु भन, सिक्किम जान्छु म उता भन्यो।
त्यही हो र।
अनि सायद त पहिला त आउँदै जाँदै गर्थ्यो, एक वर्ष डेढ वर्षमा आउँदै जाँदै गर्थ्यो। त्यहाँदेखि पछाडि गएपछि त गएको गएकै भयो, कता गयो थाहा छैन।
के अरे छोराछोरीहरू सबैजना भइसकेको थियो?
अब भएको थियो नि, मसिनो थियो कोही स्कुले। अब दुई भाइ जेठा र माइलाको चाहिँ बिहे गरेको थियो।
ए जेठा र माइलाको बिहे पनि भइसकेको थियो?
त्यहाँदेखि उँधो थियो बिहे गर्नु, छोरीहरूको बिहे रहेको थियो तिनै बहिनीको, अनि तिन भाइ छोराहरूको बिहे रहेको थियो।
हजुर।
उसको बाबु हुन्जेल चाहिँ जेठा र माइलाले बिहे गरेको थियो, भर्खर लिएको थियो बुहारीहरू।
अनि पछि छोरीहरूको बिहे भएको थाहा छ बुवालाई?
एकजनाको चाहिँ थाहा छ, माइलीको
माइली छोरीको चाहिँ थाहा छ, अगाडि बिहे भएको माइली छोरीको पनि थाहा छ। अब जेठी छोरी यही हो, कान्छी छोरीको थाहा छैन, छैन,
जेठीको थाहा छ कि थाहा छैन?
थाहा छैन।
थाहा छैन, छैन।
थाहा छैन?
साइला छोराकै थाहा छैन, काइला छोराको थाहा छैन, कान्छाकै थाहा छैन,
तिनजनाको चाहिँ थाहा छ, त्यहाँभन्दा बढी छैन।
कान्छाको पनि थाहा छैन।
थाहा छैन।
नाता नातिना जन्मेको?
जन्मेको के थाहा हो?
थाहा छैन।
थाहा छैन, माइलाको चाहिँ थाहा छ।
माइलाको थाहा छ, म माइलाको चाहिँ थाहा छ।
ए माइलाको चाहिँ थाहा छ।
माइलाको थाहा छ, जेठाको पनि जन्मेको छैन।
नाति नाति र नातिनी छ माइलाको चाहिँ।
जस्तो त्यहाँ तपाईँहरूलाई चाहिँ के भनेर चिन्थ्यो उहाँलाई? गाउँकोहरूले जयनारायण नै भनेर बोलाउनुहुन्थ्यो?
जयनारायण भन्दा पनि चिन्छ अनि चन्द्र भन्दा पनि चिन्छ प्रायः।
जयनारायण भन्छ, चन्द्र पनि भन्छ, जयनारायण
ए चन्द्र।
चन्द्र।
चन्द्र पनि भन्छ, जयनारायण भन्छ गाउँकोले।
तर हजुर
जस्तो तपाईँको बुवा होइन, सिक्किम जाँदा चाहिँ कहाँ केमा काम गर्छु भन्नुहुन्थ्यो? आउने जाने गर्नुहुन्थ्यो रहेछ नि त।
केमा अब म चाहिँ 68 सालमा गएको थिएँ, माउली सानै बसेँ। माउली सानै बसेदेखि चाहिँ मलाई त्यस्तो थाहा भएन। अब म घरमा जाँदाखेरि चाहिँ 68 सालमा, 68 सालमा जाँदाखेरि चाहिँ बाउ थियो, बाउ आउनुभएको थियो त्यतिखेर।
कुन सालमा भन्नुभयो? 68 सालमा?
हुँदाखेरि म थियो निकै बस्नुभयो, 1-2 महिना बस्नु, फेरि जानुभएको थियो अलिअलि थाहा हुँदाखेरि।
अँ अँ
अनि त्यहाँदेखि पछि बहिनीको बिहेको बेलामा हुनुहुन्थ्यो, त्यहाँदेखि फेरि जानुभयो, त्यहाँदेखि फेरि लगभग आयो कि आएन आमा थाहै छैन मलाई नि।
ए अँ।
फेरि आयो होला, आएर अनि त्यहाँदेखि गएको गएको गएको
मै 16-17 वर्षको थिएँ त्यतिखेर।
जस्तो सिक्किम चाहिँ एक्ज्याक्ट,
भइगयो।
बहिनीले चाहिँ सानोमै बिहे गरेको फेरि त्यतिखेर।
ए जस्तो एक्ज्याक्ट सिक्किममा चाहिँ कुन ठाउँमा के काम गर्छु केही त भन्नुभयो होला नि त त्यति बेला।
भनेन त्यो त, सिक्किम जान्छु भनेर गएको भनेन,
अब
ए हो।
त्योभन्दा अगाडि आउँदै जाँदै आउँदै जाँदै गर्दै हुनुहुन्थ्यो।
यो फल्ना काम गर्छु भनेन।
अँ, अनि आउँदै जाँदै गर्दाखेरि
अब थाहा चाहिँ थियो होइन, तर आउँदै जाँदै छ भन्ने चाहिँ थाहा हुन्थ्यो, तर के काम हो के हो होइन, पहिल्यैदेखि जाने आउने जाने गर्ने।
अन्त त्यतिखेर चाहिँ केमा काम गर्छु के भन्नुहुन्थ्यो? कुन ठाउँ सिक्किम कुन ठाउँ भन्नुहुन्थ्यो?
सिक्किम कुन ठाउँ बस्थ्यो थाहा छैन मलाई नि।
खै त्यो त म त थाहा खै कुन टोल भन्नु त भनेको थियो, मैले भुलिहालेँ, अब धेरै वर्ष भइसक्यो।
केही भनेन है? ए भन्नु चाहिँ भनेको थियो।
कि त्यो कुमारी
भनेको कुन के टार हो भन्यो, कुमारी बसेको त्यहाँ 2-3 वर्ष छ भन्थ्यो।
कुमारी एउटा दिदी
कुमारी भनेको को हो?
त्यही गाउँको छिमेकी उता सुकिम छ, कुनै के गाउँ पो भन्थ्यो, तलै छ अरे हो, तिनीहरू त औलो पर्छ अरे यस्तै।
ए अँ, त्यो दाईहरूलाई थाहा होला कि उहाँहरूलाई भन्यो कि?
दाजुलाई सोध्नु त जेठा दाजुले। कुमारी हौ, कुमारी
कुमारी, नौले कुमारी, नौले कुमारी भनेको चाहिँ त्यही तपाईँहरूकै
नौले कुमारी भन न बसेको
गाउँको
गाउँको?
त्यही छिमेकी
ए ऊ चाहिँ के थरी?
जम्बू।
हो तिनीहरू।
अँ।
जम्मू काश्मीर
चामलिङ राई,
ए के भन्नुभयो?
के भन्नु
चामलिङ चामलिङ राई उनीहरू
चामलिङ राई? ए त्यो के जम्बू? ए
जम्बो र
माइली दाजुलाई सोध्नु नि,
सिक्किममा जम्बो छ र?
सिक्किमको जम्बू? सिक्किमको जम्बू मैले अहिलेसम्म सुनेको थिइनँ।
होइन है, जम्बो त के पो भने सुन्थ्यो।
माइली दाजुलाई सोध्नु नि,
छ?
जम्मू काश्मीर हो कि बा?
होइन होइन, त्यो त होइन, काश्मीर त होइन।
ठाउँको नाम हो।
ठाउँको नाम हो?
माइली दाजुलाई सोध्नु नि,
ए तर के अरे त्यतिखेर अब त्यसो भन्नुभएछ, अनि उहाँले बा उता उतै हराउँदाखेरि पछि चिठी अथवा त्यस्तो केही समाचारहरू पठाउनु भएन?
अन्त
केही आएन। सोद्धा पनि त्यो एउटा कुमारी नाना थियो, दिदी थियो, त्यहाँ सोद्धा पनि थाहा
अँ अँ।
3-4 वर्ष बसेर त्यहाँदेखि उकालै पसी गएको छ भनेर भन्यो।
छैन।
मैले सोद्धाखेरि अब माइत आउँछ नि त त्यहाँ थरेकोमा।
कति कति वर्ष पुग्नुभयो होला नि अहिले?
आमा भन्दा
18 साल अरे को नि त कति पुग्यो नि,
18 साले? 18 साले भनेपछि कति वर्ष पुग्नुभयो अहिले?
आमाभन्दा अलिक जेठो, एक वर्ष जेठो।
एक वर्ष जेठो।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 19 सालको, खै कति पुग्यो गर्नु आउँदैन,
63 समथिङ, अँ त्यस्तै होला, त्यति वर्ष भयो होइन?
खै को नि त 18 सालको हो भन्थ्यो
त्यसो त बुवा त यङै हुँदो रहेछ।
भनेपछि बुवा भर्खरको
होला।
आमा भन्दा एक वर्ष मात्रै जेठो अनि बाउ।
भर्खरको अझै पनि मान्छे तगडै छ जस्तो छ।
अब मैले देख्दा चाहिँ भर्खरकै थियो त्यतिखेर।
त्यतिखेर भर्खरकै थियो है।
होइन, छोरी मान्छेमा छोरा मान्छे एकदम उयो हुन्छ नि त।
भर्खरकै थियो निकै। अब फरक पर्छ, तर मैले भेट्दाखेरि चाहिँ भर्खरकै हुनुहुन्थ्यो त्यतिखेर।
अब रोग व्याधि लागेको छैन भने कडा मान्छे।
त्यो के अरे बा सिक्किमको माथि त्यो के भन्छ लाचुङतिर त गएन, माथि माथि गयो भन्दा त त्यता पनि छ नि त ठाउँहरू त होइन?
खै त्यो एकछिनदेखि पसल कता कता नभए सधैँ चाहिँ दिदीलाई
कुन कुन बाटो जानुहुन्थ्यो त्यतिखेर उहाँ सिक्किम जाँदाखेरि चाहिँ?
यही पानीट्याङ्की छिर्छ होला नि आमा। खै हामीलाई थाहै छैन, म चाहिँ थाहा छैन।
ए अँ टिस्टा खोला,
पानीट्याङ्की
टिस्टा खोला चाहिँ भनेको सुनेको, को अन्त कहाँ हो टिस्टा खोला, कता हो कता हो, तरेर जान्थ्यो अरे
टिस्टा खोला त थाहा छ हामीलाई। टिस्टा खोला तरेर
भनेको चाहिँ सुनेको मात्रै हो।
पानीट्याङ्कीबाट छिर्छ होला। कुमारी नाना चाहिँ कुन ठाउँ?
टिस्टा खोला त लामो छ, अब त्यो तरेर अब कहाँ कहाँ हो नि बस्ने, त्यो त्यो बाटो तरेर जानुभयो होला।
त्यो बाटो त गएको होला।
त्यसै पहिला पनि गएको टिस्टा खोला भन्थ्यो,
अब त्यो टिस्टा खोला त पानट्याङ्कीले पनि भेट्छ, पशुपति
जस्तो उहाँले
पानीट्याङ्की पनि छिर्ने हो हाम्रो पापा, पशुपति होइन होला।
नगर पनि छिर्छ नि।
जस्तो सुन्नु न, त्यतिखेर उहाँले चाहिँ केमा काम गर्छु भन्नुहुन्थ्यो?
भनेन त्यो त। पहिला चाहिँ ऊ अदुवामा काम गर्छु भन्थ्यो।
अँ अँ
पहिला चाहिँ आउँदाखेरि 1.5 वर्षमा आउँदा अदुवाको काम गर्दैछु भन्थ्यो।
उम्,
त्यो औले पर्छ भन्थ्यो उतै अलि तल तलै।
उम्, उम्।
त्यहाँदेखि पछाडि 2-3 वर्ष बसेर उकालो गएको अरे, ऊ माथि कता पसिगयो अरे भनेर भन्थ्यो त्यो छोरीहरूले।
त्यो कुमारी भने होइन मैले अहिले उनले भनेको छैन अहिले।
अहिले उहाँको कन्ट्याक्ट छ?
उसको भाइहरूसँग त छ होला त्यहाँ, उसको भाइहरू दाजुभाइहरू चाहिँ दार्जिलिङमा छ, कोही काठमाडौँ छ, कहाँ छ।
ए, जुन कुमारी नाना कि के भन्नुभयो, उहाँहरू चाहिँ अहिले पनि उतै हुनुहुन्छ होला नि त?
अँ कुमारी उतै छ। त्यो बसेको नाम पो आएन भन्नु मलाई।
अनि त्यहाँदेखि कहाँ जानुभयो होला?
उँभै गएको छ। अब राईको त फोपुङ भन्छ, अब खालिङतिरले त फोपुङ भन्छ।
के भन्नुभयो?
अनि फोपुङ त 2-3 वर्ष बसेर उकालै गए भन्थ्यो।
फोपुङ भन्ने ठाउँ?
फोपुङ भनेको चाहिँ मेरो बुढोलाई नि बाङ्गा काका काका भनेको
ए ए ए ए ए ए काका भनेको राई भाषामा?
राई भाषामा।
ए अँ,
अनि मैले 2-3 खेप सोधेँ त्यहाँ, सोधी खोजी गरेँ, त्यहाँ छैन, 2-3 वर्ष भयो उँभो गएको भनेर, निकै वर्ष भयो त्यो भनेको।
खै को हुनुहुन्छ? कहिले आउनु त एकचोटि कुरा गर्छु है। हेलो नमस्ते,
नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते।
ठुलो भाइ
सबैजना विदेशमै हुनुहुन्छ कि क्या हो?
हजुर,
सबैजना विदेशतिरै हुनुहुन्छ कि क्या हो?
मेरो म चाहिँ दुई भाइ छ हजुर।
ए जस्तो पहिला बुवाले नि आउँदा जाँदाखेरि केमा काम गर्छु अथवा केही न केही त सूचना दिनुभएको थियो होला नि त।
बाबाले भन्नुहुन्थ्यो म सिक्किम उता त्यो सिक्किम भन्ने ठाउँ लाप्चेको ठाउँ हो, कोही बेला माथि लेखेर अलैँची बारमा काम गर्छु भन्नुहुन्थ्यो,
केमा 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 भन्नुभयो?
भन्नुहुन्थ्यो अलैँची बारेमा
अनि कसको गाउँ भन्नुभयो?
काम गर्छु भन्नुहुन्थ्यो। अब लाप्चे देश पर्छ नि त सिक्किम त, लाप्चे उता जङ्गु भन्ने ठाउँ,
गङ्गु,
जङ्गु जङ्गु
जम्बु, जङ्गु, जङ्गु।
जङ्गु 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 वारिपट्टि जङ्गु भन्छ, जङ्गु
ए भनेपछि लेप्चाहरूको गाउँ भन्नुहुन्थ्यो?
काम गर्छ। लेप्चाहरूको देश हो, म पनि 9 महिना पुगेर आएको, बसेर आएको त्यहाँ लेप्चाहरू मात्रै छ।
ए अँ, तपाईँ पुगेर आउनु भएको?
9 महिना म बसेर आएको त्यो ठाउँमा। अनि बाबा पनि पछाडि जानु, मभन्दा अगाडि त जानुभएको, तर म जाने बेलामा बाबा मलेसिया हुनुहुन्थ्यो।
अँ अँ
अनि त्यहाँदेखि म नेपाल आएँ, त्यहाँदेखि बाबा पनि पछाडि नेपाल आउनुभयो। पहिलेदेखि इन्डिया बस्नुहुन्थ्यो बाबा,
अँ
अनि इन्डिया बस्नुहुन्थ्यो, सिक्किम बस्नुहुन्थ्यो। अनि फेरि सिक्किमबाट मलेसियाबाट आएर फेरि जानुभयो त्यतै सिक्किमतिर। अनि अलैँचीमा त्यति अलैँची साह्रै हुन्थ्यो त्यतिखेर सिक्किमतिर।
हजुर।
अनि अलैँची टिप्नु, अँध्यार लिनु, लाप्चेहरूबाट अँध्यार दिन्थ्यो, त्यस्तै गर्दै हुनुहुन्थ्यो रहेछ।
सुन्नु न, त्यो के अरे सिक्किम त्यो गान्तोकदेखि कति टाढा?
पछाडि फेरि रिटर्न आउनुभएको त्यो गान्तोक उता गएर सिङतामदेखि आउनुपर्छ। यता सिङतामदेखि 7 माइल भन्छ, 7 माइलबाट दिक्सु भन्छ, दिक्सु टिस्टा तरेर पारी जङ्गु जानुपर्छ।
ओके ओके, सिङताम। जस्तो सुन्नु न, यता सिङतामबाट गयो
हजुर, यता यहाँबाट जाँदा चाहिँ सिलगढी काँकरे भित्ता हुँदै गयो, काँकरे भित्ता सिलगढी रम्फू हुँदै सिङताम पुग्यो।
अनि के अँ रम्फू, अँ अँ
सिङतामबाट फेरि अगाडि 7 माइल गयो, 7 माइलबाट दिक्सु आउँछ, दिक्सुबाट अलिकति अगाडि गएर पारी
के चार खेल के भन्नुभयो तपाईँको? अलि अलि बिस्तारै भन्नु त। 4 माइल, 4 माइल।
7 माइल, 7 माइल, 4 माइल पनि छ, 7 माइल पनि छ त्यहाँ छ भने
अँ अनि त्यहाँदेखि
दिक्सु आउँछ, बजारै छ एउटा।
अँ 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 के बुकुवा
त्यहाँदेखि अलिक अगाडि, अलिक दिक्सु, त्यहाँदेखि अलिक अगाडि आएपछि पारी लेप्चाको देश जाने ठाउँ छ, पुल छ, पुल, त्यहाँबाट चाहिँ पारी अनि पास काटेर जानुपर्छ।
पहाडी पास काटेर जानुपर्छ भनेपछि त्यो टिस्टा नदीको किनारै किनार किनारै किनार जानुपर्छ हो?
टिस्टा पारी, त दिक्सुबाट अगाडि त रोडै छ, त्यहाँ पुलसम्म त किनार किनार जानुपर्छ।
कहाँदेखि भन्नुभयो?
त्यहाँदेखि अनि पारी पर्नु पर्यो दिक्सुबाट अलिक अगाडि।
दिप्सु,
दिक्सु दिक्सु
दिप्सुबाट चाहिँ अगाडि जानु पर्यो है?
अलिक अगाडिबाट पुल छ, त्यहाँदेखि पारिपट्टि पुरा चेकिङ गर्छ पुलिसहरू, लाप्चेहरूको पुलिसहरू छ त्यहाँ, चाहिँ कडाइ गर्छ एकदम, त्यहाँ पास काटेर जानुपर्छ।
अँ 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 अँ
3 महिना 4 महिनाको त्यो पास लापेर बनाउनु पर्छ, त्यो पास बनाएर काटेर होइन बनाएर जानु पर्यो। उता लाप्चे आएर बनाइदिन्थ्यो। अहिले सिस्टम कस्तो बनाएको छ, पहिले हाम्रो पालामा त्यस्तो थियो।
अँ अँ अनि त्यहाँ बुवा, तपाईँको बुवा बाबा चाहिँ त्यहीँ बस्नुहुन्थ्यो?
3 महिना 4 महिना त्यहाँ बस्नुहुन्थ्यो। यता हाम्रो गाउँको एकजना हुनुहुन्छ दिदी, त्यहाँ सात माइलमा पनि बस्नुहुन्थ्यो। कहिलेकाहीँ आउनुहुन्थ्यो अरे त्यता।
सुन्नु न, त्यो के अरे 4 माइल कि ताजमहल पो भन्नुभयो?
सात माइल, सात माइल,
7 माइल?
सात माइल।
7 माइलबाट अनि त्यो ठ्याक्कै त्यतिखेर काम गरेको ठाउँलाई चाहिँ के भन्छ?
जङ्गु भन्छ त्यहाँनिर।
त्यो जङ्गु बाट चाहिँ
लाप्चेको देश होइन, लाप्चेको गाउँ भनौँ न, एउटा डिस्ट्रिक्ट पर्छ उनीहरूको। त्यहाँ डिस्ट्रिक्ट छ गान्तोक भएको, उनीहरूको काम गर्ने ठाउँ चाहिँ जङ्गु भन्ने ठाउँमा हो।
जङ्गु भन्ने ठाउँमा। अनि त्यस पछि बुवा जसरी सम्पर्कविहीन भएपछि अनि फेरि तपाईँहरूले चाहिँ त्यहाँ गएर कन्ट्याक्ट गर्नु भएन?
कन्ट्याक्ट गर्न सक्दैन, म पनि यता आइगएँ, म गाडी लाइनमा हिँडेँ। अनि त्यतिकै त्यतिकै बाबा आउँदै जाँदै गर्दै हुनुहुन्थ्यो। लास्टमा त त्यतै त्यतै हराउनु भयो, आउनै छोड्नु भयो बाबा त।
अनि पछि आउँदै जाँदै गर्दाखेरि चाहिँ तपाईँले भन्नु भएन, सोध्नु भयो होला नि त बाबालाई केमा काम गर्दैछु अथवा?
मलाई काम भन्नुहुन्थ्यो, अदुवा खेती लगाएको छु भन्नुहुन्थ्यो। त्यहाँ अदुवा खेती गर्नु साह्रो पाउँछ नि त।
ए त्यही ठाउँमा?
हजुर, त्यही जङ्गु भन्ने ठाउँमै नै।
ए के अरे जङ्गु भन्ने ठाउँमा होइन त?
हजुर हजुर, त्यो लाप्चेको गाउँ पर्छ।
जस पछि यता घर आउँदा पनि उहाँले यही जङ्गु भन्ने ठाउँमै म अदुवा खेती लाएर बसेको छु भन्नुभयो।
भन्नुहुन्थ्यो, त्यसो भन्नुहुन्थ्यो, जानुहुन्थ्यो काम त्यसो भन्नुहुन्थ्यो।
अनि पछि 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 केही न केही खबर पाउनुभयो होला नि त त्यहाँबाट उहाँ बसाइ अन्त सर्नुभयो कि अथवा त्यहीँबाट चाहिँ उहाँ सम्पर्कविहीन हुनुभयो कि?
सोद्धाखेरि त्यहाँदेखि चाहिँ त्यहीँबाट चाहिँ सम्पर्क दिनु हुनुभयो, त्यहीँबाट सम्पर्क दिनु हुनुभयो, कता जानुभयो के गर्नुभयो। अनि टिस्टाहरू माछा मारिदिनुहुन्थ्यो।
त्यहाँ जङ्गु भन्ने ठाउँमा चाहिँ को थियो चिनेको तपाईँहरूको?
त्यही छैन, त्यो लाप्चेको ठाउँ हो। त्यतिकै अब त्यहाँ गएपछि लाप्चेहरूले काम लाउने ओर्ने पैसा दिने काम गर्छ उहाँहरूले।
पछि जस्तो पछि
त्यो पहिला 9 वर्षदेखि नै सिक्किम गएको रहेछ क्या बाबु चाहिँ।
ए जस्तो सुन्नु न,
9 वर्षदेखि सिक्किम गएपछि त्यहाँदेखि आएको, पछाडि आएको के। पहिला सानै उमेरमा सिक्किम छिरेको रहेछ बाबु।
ए अँ
अनि अब खेली ख्याक भएको, अब कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने उसलाई सबै थाहा भएको थियो।
त्यहाँदेखि गइरहनु
अँ
9 वर्षमै सिक्किम छिरेको रे।
सुन्नु न, त्यो जङ्गु भन्ने ठाउँमा उहाँले काम गर्दाखेरि पछि तपाईँहरूले त्यो जङ्गु भन्ने ठाउँमा चाहिँ फेरि सोधी खोजी गर्नु भएन?
अनि अब त्यहाँदेखि आयो।
त्यहाँबाट चाहिँ उहाँ कहाँ जानुभएछ, के हो कसो भए त्यहीँ हुनुहुन्थ्यो कि बा त्यहाँको मान्छेहरूसँग सम्पर्क भएन तपाईँहरूको?
कोहीसँग भएन, त्यहाँनिर नेपालीहरूसँग कोहीसँग सम्पर्क भएन।
ए जङ्गु भन्ने ठाउँमा सम्पर्क भएन।
भएन।
त्यहाँ तपाईँको बाबाले चाहिँ त्यहाँ काम गर्दाखेरि के भनेर चिन्थे त्यहाँका मान्छेहरूले?
त्यहाँको मान्छेहरूले अलिकति खै सिकारी भन्थ्यो अरे भन्थ्यो, बाबाले नै आफै कुरा गर्नुहुन्थ्यो, मलाई सिकारी भनेर चिन्छ भन्नुहुन्थ्यो अरे।
ए सिकारी भन्दा चाहिँ त्यहाँको स्थानीयहरूले चिन्थे?
त्यहाँको मान्छेहरूले चिन्थ्यो अरे भन्ने कुरा गर्नुहुन्थ्यो बाबाले।
ओ हजुर हजुर, ल ठिक छ। अब हामी यो तपाईँको भनाइ प्रसारण गर्दैछौँ। सम्पूर्ण दर्शकमाझमा म यो बिन्ती गर्न चाहन्छु, उहाँ आमा हुनुहुन्छ अनि उहाँको श्रीमान, अब उहाँहरू चाहिँ भेटघाट नभएको लगभग 14-15 वर्ष भइसकेछ र उहाँको चाहिँ श्रीमान काम गर्नको लागि सिक्किम जानुभएको, पछि छोरा पनि जानुभएको रहेछ। तर त्यो जङ्गु भन्ने ठाउँमा चाहिँ मैले अदुवा खेती गरेर बसेको छु भनेर चाहिँ उहाँले यता छुट्टीमा आएर उहाँले चाहिँ भन्नुभएछ। तर त्यहाँसम्म चाहिँ उहाँले अब अहिले सम्पर्क नभएको कुरा चाहिँ उहाँले यहाँ स्वयं के अरे जयनारायणको छोरा हुनुहुन्छ, उहाँले हामीलाई खबर गर्नुभयो। र आमालाई त केही पनि थाहा रहेन रहेछ, कहाँ छु के छु भन्ने कुरो सबै बिर्से भन्ने खालको कुराहरू गर्नुभएको छ। र सिक्किममा चाहिँ त्यति बेला सिकारी भनेर पनि चिन्नु हुँदो रहेछ जयनारायण राई। र उहाँको फोटो पनि छ होला नि, कि छैन? फोटो छ?
के माइला लाउने।
फोटो छैन हाम्रो।
ए हो, ल हामी त्यो फोटो पनि हामी यहाँ तपाईँहरू माझ राखिदिनेछौँ, फोटो राम्रो हेरिदिनु होला। र सिक्किमतिर पनि हाम्रो भिडियोहरू धेरैले हेर्नुहुन्छ र पक्कै पनि उहाँलाई चिन्नुहुनेले सम्पर्क गरिदिनु होला। छोराछोरीसँग अब यसो छोराहरू पनि सबै विदेशमा रहेछ, छोरीहरू छन्, उहाँहरूसँग एकचोटि सम्पर्क गराइदिनु होला भन्न चाहन्छु है। अब जस्तो आमा तपाईँलाई छोरालाई यति धेरै कुराहरू थाहा रहेछ, यो राख्नुहोस् त।
एकजना छोरा थियो, माइला छोरा थियो।
माइलालाई सबै थाहा रहेछ,
माइला छोरा मात्रै, अरूलाई त थाहा छैन।
अरू हामीलाई कसैलाई पनि थाहा छैन।
अरूलाई थाहा छैन है।
माइला दाजु चाहिँ पहिल्यै जानुभएको थियो।
हामीलाई कसै पनि थाहा
माइला दाजु चाहिँ उता
छैन। एक वर्ष कति बस्यो उता सिक्किम।
त्यस्तै एक वर्षकै हाराहारीमा बस्नुभयो।
ए काम गर्न जानुभएको थियो। ए अनि के अरे पछि माइला दाजु चाहिँ फेरि सिक्किम जानु भएन बुवालाई खोज्दै?
गएन। अनि त्यसबाट आउँदै जाँदै गर्थ्यो नि त।
ए उहाँ ए त्यसपछि उहाँ विदेश जानुभयो होला।
त्यहाँदेखि विदेश अनि
पापा विदेश हुँदाखेरि नि दाजु त माइला दाजु जानुभएको नि सिक्किम त।
बाउ चाहिँ विदेश गयो।
ए बुवा मलेसियामा हुनुहुन्थ्यो अनि रहेछ।
दाजु
र उहाँको खास नाम चाहिँ के पो रणबहादुर ए जयनारायण राई हो।
जय जय जय
र उहाँको छोराहरू 5 जना छ नेपालमा, 3 बहिनी छोरी छन्, सबैजना हुर्किसके, बिहे भइसक्यो, नाता नातिना पनि भइसक्यो होइन, सबै भइसक्यो।
भइसक्यो भइसक्यो भइसक्यो।
अब तर उहाँ चाहिँ अहिलेसम्म नभेटिँदाखेरि चाहिँ छोराछोरीलाई अब त्यस्तो क्या हराएको मान्छे अप्ठ्यारो क्या। अब म ठ्याट्टै मान्छे मरिगयो भने पो ल 2-4 दिन शोक मनाउँछन् होइन, शोक मनाइन्छ, चिन के अरे क्रियाशीला बसिन्छ, त्यसपछि बिस्तारै बिस्तारै मरेर गयो भन्ने हुन्छ, ढुक्कै हुन्छ, भुल्दै जान्छन्। तर हराएको मान्छे त अब बा जिउँदो छ बा मरेको छ के हो कसो होइन, त्यो घिट घिट भइरहन्छ क्या, यो साह्रै अप्ठ्यारो चिज हो क्या होइन।
त्यही हो, त्यही हो, त्यस्तै हुँदैछ अब।
अन्त बा कस्तो ठाउँमा थियो होला, कहाँ गयो होला?
छोराहरूलाई भेट्नु, बुहारीहरूलाई पनि त्यही हुँदैछ,
हजुर हजुर,
आफूलाई पनि त्यही हो। त्यता नि अब केही छैन, खबर पनि छैन, केही पनि छैन, थाहा पनि छैन।
थाहा पनि छैन है,
थाहा भए पो यस्तो फलानु ठाउँ छ अरे भन्नु, केही पनि छैन, उता पनि छैन।
त्यही पनि छैन।
हामी के गर्नु अब बाहिरलाई भनेछ छोराहरूले
हामीले खोजेर खोजेर ल्याइदिउँ भने आमालाई खुसी हुनुहुन्छ होला त्यतिखेर त, कि बा बुढालाई यति वर्ष कहाँ हराइस् भनेर ठ्याम्मै कुट्नु।
खुसी हुन्छु नि। कुद्नु सके त हुन्थ्यो होला नि, फुक्दा ढलिने भइगएको छ फु गर्दाखेरि।
अनि पछि के अरे सिक्किमको यस्तो ठाउँमा छ है भनेर बोलायो भने जानुहुन्छ भेट्न?
भेट्नु त कहाँ सकिन्थ्यो नि, कहाँ हो सकिनु, कता हो बाटो।
हामी लगिहाल्छौँ नि गाडीमा।
बरु ल्याइदिनु भाइहरूले यतै।
हो ल ल हुन्छ,
खोजीमिली गरेर अब छोराहरूले अब खोजेर ल्याउनु आमा बन्छ, अब खोजेर आउँदै होला नि त छोराहरूले नानीहरूलाई, त्यही हो नि, त्यसै हो।
त्यही त है। ल ल हामी यति नै गरौँ ल।
ए हस्।
हुन्छ।
हुन्छ।